कफी रेडी हुँदैछ। अरे ल, अब म्याडमलाई त आज भेटिँदैन, आजबाट 2-3 दिन, 3 दिनसम्म भेटिँदैन, शनिबारसम्म। अब बाँकी रहेको यही हो। अब यहाँबाट निस्किने क्रम टाइम भइसक्यो, अब ढिला पनि भयो, अब निस्किहाल्छु म। एक कप कफी खान्छु, त्यसपछि फत्ता हान्छु। खाना खाने टाइम हुँदैन, म उतै खान्छु, बाहिरै खान्छु। आहा, मौसममा आज पनि पानी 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 पानी। अब गायो भने त पुरै फेरि कपिराइट आउला होइन र। ल हेलो हाई गुड मर्निङ सबैलाई नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ भगवान्बाट। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ। गुड मर्निङ छोरो। भर्खर भर्खर बिहान बिहान उठ्या हालेछ, नन्ना मुन्ना भएर नुहाइ धुवाइ गरे। ल म पनि अब एक कप कफी खान्छु, यहाँबाट फत्त गर्नुपर्छ।
सायद मेरो अफिसतिर चाहिँ पानी पर्यो जस्तो लाग्छ है, हो या होइन थाहा छैन, एकछिन त्यहाँ गएपछि मात्रै थाहा हुन्छ। तर यहाँ चाहिँ पानी हिजोदेखि परेको रहेछ, सुक्खै छ। पर त अलिकति सिमसिम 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 परेको हो कि होइन जस्तो गरेर परेको थियो पानी चाहिँ। राति त गर्मी नै थियो उहाँ अफिसतिर र टुँडिखेल। आमामा यति पानी भरेको थियो, यति पानी यत्रो ठुलो परेको रहेछ सिटीभित्र। सायद मेरो विचारमा पानी उतातिर परे जस्तो लाग्छ, हो कि होइन थाहा नै छैन। आँखाले हेर्दा हेर्दा हो जस्तो छ। ल अफिस पनि आइपुग्यो ठ्याक्कै। ढोका पनि खोल्दैन हौ मेरो सेक्युरिटी गार्डहरूले। खोल्यो खोल्यो, सुनसान छ। अब मिसिनै चलेको छैन, एउटा मिसिन बिग्रेर।
एकदम दुःखको घटना छ। अब बाँकी रहेको भिडियो एडिटिङ गरेर भिडियो एडिटिङ गर्ने काम छ। अब यसलाई गरेर त्यस पछाडि बाँकी रहेको अब सबै काम गर्छु। एकदम दुःखको घटना पनि सुन्नु पऱ्यो। सिधा कत्ताङ।
फाइनली अब अफिसबाट निस्केँ। अब एकचोटि रमेश भाइलाई भेटेर जाउँ, यो डाँकालाई। ओइ डाँका, के छ हालखबर तेरो? भर्खर आयो अफिसबाट?
भोलि कस्तो हुन्छ थाहा भएन।
जान लागि आएको? आएको।
भोलि के हुन्छ थाहा छैन अहिलेसम्म।
ए ल ल ल ल, अब यहाँबाट लागेँ। म्याडम लिन पुगेको रहेछ भाइले। आहा, ठन्डा ठन्डा क्या, यत्तिकै ठन्डा त दिउँसोतिर नि हुने नि। दिउँसोतिर यतिकै ठन्डा भइदियो भए त राति त अझै योभन्दा पनि ठन्डा हुन्थ्यो। आमामा, आज त भिड। ए ल, जस एउटा पर्यटक स्थल बनेको छ हाम्रो कृष्ण मन्दिर पनि राम्रै हो। बाफ्रे, भिडभाड मात्रै हेर्नु न, थुप्रै छ मान्छेहरू। ल हल्का फुल्का भए पनि मोमो पसल त खुल्ला छ हौ यतिखेरसम्म, भने 9 भइसक्यो। ल फाइनली अब म चाहिँ लुबु चोक आइपुगेँ। आमामा, खतरा खुट्टै राखेर गफ गरे हौ। अब 2 लिटर दुध लिएर जानु छ, भोलि खिर खाने दिन। एकैचोटि अफिसबाट घर आइपुगेको छु। आमामा, मेरो घरको रोडहरू ल यहाँ ल्याएर के के खनाइदिएछ यिनीहरूले, पुरै खाल्टै बनाइदिएछ त। आमा, आज त एलिस त बेलैमै आएछ त ढोका खोल्न। हो र? ए thank you मेरो भाइ। ल बल्ल घर आइपुग्यो। हेलो मेरो सानो भाइ। ए दुध त निकालौँ न, भोलिलाई खिर खाने दुध। ल ल ल ल यहाँले। दही? दही अहिले होइन, भोलि बेलुका। अब मैले खिर खान पाउने हो कि होइन थाहा छैन।
हेलो भाइ, अब इक्जाम सुरु आयो नि त नजिक, रेडी हुँदैछ, यो फ्रेस हुँदैछ। अब बाँकी रहेको यही हो। गुड मर्निङ सबैलाई, नमस्कार छ। नयाँ दिनको सुरुवात गरौँ। आज खिर खाने दिन, आहा स्पेसल। बाँकी रहेको यही हो। सबैजनाको घरमा अब आज खिरै खिर पाक्छ। सबैलाई शुभकामना छ खिर खाने दिनमा असोज 15 गतेको। बाँकी रहेको भगवान्लाई दर्शन गरौँ। जय शम्भु, जय भोलेनाथ, रक्षा गरौँ भगवान्। अब बाँकी रहेको यही हो। अब हाम्रो बाबुलाई दुध, हाम्रो दुईजनाको कफी, अनि यहाँ अब लगभग 2.5 लिटर त्यो दुध होला। अब खिर पकाउनलाई त यति दुध त चाहिन्छ। अब लगभग धान पनि माथि माथि आइसक्यो। ओहो क्या दामी सिन हो, मैले भर्खर देखेको है। फेरि यो पहाड त पुरै आधै छोपेछ हो बादलले। मौसम त राम्रो बनाएको रहेछ। पृथ्वी जति ठन्डा भयो पृथ्वीको लागि फाइदा हो। गर्मीमा पानी पर्नु एकदमै राम्रो पनि हो। वसन्त ऋतु आएको त मजा आउँदैन नि त। अब अलिकति खान्छु, हल्का मोटो ब्लगिङ हुँदै अफिस जान्छु र भिडियो एडिटिङ गर्न बाँकी छ, अफिसमै गएर गर्छु। सानोतिनो काम अफिसमै गरिदिन्छु। बाँकी रहेको I hope subscribe गरिदिनु होला। के कमजोरी छ भन्नु, म त्यो अनुसारको अझ आफूलाई परिवर्तन गर्दैछु। जस्तै अब जमाना एआईतिर लाग्यो भने चाहिँ अब हाम्रो पनि दिमाग एआईतिर जान्छ कि। अब यहाँबाट निस्कौँ। अब
बिहान बिहान हेर्नै मजा आउँछ क्या, बादल टक्क बसेर क्या, कसैले त्यहाँ कपास टाँसिदिएको जस्तो देखिन्छ क्या। ल फाइनली अब म यहाँबाट निस्केँ। अब बाबुहरू खाजा नास्ता गरेर मजाले म्याथको प्र्याक्टिकल गर्दैछ। इक्जाम नजिक आयो क्या तिनीहरूको, त्यही भएर एकछिन त्यहाँ बसेर ढिला भए पनि निस्केको म। अब उसको मम्मी आउँछ, त्यहाँ कन्ट्रोलिङ बच्चाहरूलाई एकदम कन्ट्रोल गर्नुपर्छ। मैले मोबाइल त एकदम कन्ट्रोल गरिदिएको छु, फोकस जति सबै रिडिङ एन्ड राइटिङमा गराइदिएको छु। अरू बाँकी रहेको त्यही हो, उनीहरूलाई पटक पटक मोबाइलको बारेमा नि म सूचित गराउँछु। त्यही भएर म त्यो मोबाइल हातबाट लिँदाखेरि रुनी सुनी त्यस्तो मैले अहिले भएको छैन मेरो बच्चाहरूलाई, मैले त्यस्तो गराएको पनि छैन अहिलेसम्म। म हतपत दिँदा पनि दिँदिनँ। त्यो बाँकी रहेको आफ्नो बच्चालाई आफैले कन्ट्रोलिङ गरे पनि भविष्यको लागि एकदम राम्रो हुन्छ। बाँकी रहेको जाउँ, अनि उनीहरूको जेनेरेसन अनुसारको हुँदै बढ्दै गएपछि अनि पछि अनि मोबाइल भनेको आफ्नो हातमा आइहाल्छ तिनीहरूको। यहाँको दृश्य हेर्नु, मान्छे पुल छ यसरी हिँड्छ यिनीहरू। ल यो पढालेखा भन्ने यिनीहरूलाई मर्निङ वाक हिँड्ने अरे, एउटा भरिङको वाक हिँड्न सक्दैन, यस्ता नेपालीहरूको बुद्धि छ। अनि त ल
I hear you been asking about me, where I've been and where I sleep. You ought to find me if you really want to. Turns past that Texaco sign. Same ball cap, same worn boots. Trying to outrun the thought of you.
पनि अफिस ठ्याक्कै आइपुगेँ। अब त्यही हो मेरो अफिस चाहिँ, बाहिरबाट चाहिँ देखाइदिन्छु म लोकेसन पनि। अब लोकेसन देखाउनमा कुनै हिचकिचाउनु पर्दैन। आहा यो गधाको पसलमा आएको क्या म, गधा हो यो मेरो सानो गधा, पुटपुटे गधा। माया लाग्छ, जिस्किन्छु, उ गर्छु, ठट्टा गर्छु, गाली गर्छु, माया गर्छु। यो कसको डेलिभरी हो?
माथिको।
पैसा पैसा डेलिभरी गर्दैछ, पैसा होइन त। बिजनेसम्यान भएपछि त मक्ख पर्दो रहेछ, पैसा भाइ पैसा।
ए तनाव भइसक्यो यहाँ।
के तनाव हुन्छ भाइ, पैसा आज नगए पनि भोलि गइहाल्छ।
यहाँ दाइसँग मागेको।
ओहो खत्रै जाम रहेछ त हौ यहाँ त, उकालोमा त लाइन के अरे सोह्रखुट्टेको उकालोमा।
यति ढिला निस्किँदा पनि यस्तो हुन्छ। ल फाइनली म अफिसबाट अब छुट्टी भएर निस्की घरतिर जाँदैछु। भाइसँग नि यसो जिस्किँदा पनि मजा आयो। ऊ आफ्नो व्यापार गर्छ, अहिले राम्रो भइरहेछ उसको पनि आफ्नो फ्युचर। के हो त्यो सिसा जस्तो आवाज आएको थियो, टायरमा ड्याममै लाग्यो भने त टायरै फट्छ। आमामामामामा, आज साँच्चीकै गुड फ्राइडे नै हो र? आजको दिन जाँड रक्सी खाने दिन भन्न मिल्दैन, फेरि कोही कोही रिसाउँछ होला। जाम त खुल्न त खुल्यो, खत्रै जाम परेछ। दरबार मार्ग र उसको ठमेल चोकमा यहाँ पनि यस्तै छ हालत। आमामामामामा, भिडभाड। एकतर्फी त खुल्लै छ, यतापट्टि यिनीहरू आज के छ र स्पेसल, यिनीहरू सबै ठमेलतिर हिँडिरहेछ। ल बल्ल बल्ल ग्वारको चोक आइपुग्यो। बिस्तारै आएको छ। पानी पनि अब सिमसिम सिमसिम सिम परिरहेको थियो, फेरि रोकियो, फेरि आउँछ, फेरि रोकिन्छ, आउँछ जान्छ, आउँछ जान्छ। त्यो रेनकोट पनि उडाएको छैन मैले त। एकछिन परे जस्तो हुने, फेरि अगाडि हिँड्यो, हराउने। अहिले घर पुग्दा पुग्दा कि सडक उता घरतिर पनि पानी परे हुँदैन कहिलेकाहीँ त। यस्तो छ हाम्रो घरको बाटो। आमामामा, गाडीले पुरै खाल्टै खाल्टो बनाइदिएछ। जस नाइट भिजन कतिको आउँछ मलाई पनि थाहा छैन, राम्रोसँग त हेरे पनि छैन मैले नाइट भिजन चाहिँ। जस अँध्यारोमा नि लाइटको अलिकति जे होस्, गोप्रोभन्दा जे होस् अलिकति जे होस् राम्रै छ भन्नु पऱ्यो। ल झनै दबेछ, बिस्तारै बिस्तारै सार्नुपर्छ यसलाई साबेलले। अरे साउन्ड सुनेर आउँछ हौ अहिले त, साउन्ड सुनेर आउन थालिसक्यो मेरो त। अहिले त बोलाउनु पनि पर्दैन, टिटिट गरेर सिधै घरमा। ऐसे ल यो भिडियोलाई यहाँ एन्ड गर्छु। आजको भिडियो कतिको राम्रो बनाएछ छैन कमेन्टमा बताइदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। बाई बाई, होइन त।